हेलो नमस्ते अनि welcome साथीहरू। आज म छु यहाँ टिकापुर गणेश मन्दिरमा। टिकापुर गणेश मन्दिरले चाहिँ यो महायज्ञको आयोजना गरेको हुँदाखेरि यो महायज्ञ कार्यक्रममा सरिक हुन म पनि आइपुगेको छु। आज यस महायज्ञको पहिलो दिन कलश यात्राको कार्यक्रम रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पञ्चे बाजाको टिम, यतातिर यो गणेश मन्दिर यहाँ छ। यो मन्दिरकै परिसरमा यहाँ देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरू भक्तजनहरूले चाहिँ यो कलशहरू सिँगार्दै हुनुहुन्छ। आज यिनै कलशको लागि चाहिँ लिएर कलश यात्रा गर्ने कार्यक्रम रहेको छ। यो कलशलाई विशेष अब यो पूजा गरिसकेपछि मात्र कलशको चाहिँ यो कलश यात्रा सुरु हुने जानकारी मैले पाएको छु साथीहरू। यो चाहिँ मन्दिर परिसर अथवा चाहिँ हाम्रो यो चाहिँ गणेश मन्दिरमा महायज्ञ जुन हुन गइरहेको छ, यो महायज्ञ स्थल हो। यस महायज्ञमा यतातिर यो तुलादानको पनि यो व्यवस्था गरिएको रहेछ साथीहरू है। कोही इच्छुक हुनुहुन्छ भने आएर यहाँ तुलादान गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ मूल पूजा गर्ने स्थान, महायज्ञको मूल पूजा गर्ने स्थान चाहिँ यहाँ रहेको छ। यतापट्टि चाहिँ यो चाहिँ स्टेज, यो चाहिँ कार्यक्रम स्थल भनौँ न। यहाँ चाहिँ प्रवचनको कार्यक्रम यहाँबाट हुने छ भने भक्तजनहरू चाहिँ अब आउँदाखेरि चाहिँ पूजाआजाको लागि यो मञ्च यसको चाहिँ प्रयोग गर्ने छन् साथीहरू है। ल यो चाहिँ गणेश मन्दिरको परिसर। ल साथीहरू, तपाईँहरू कहाँदेखि भिडियो हेर्नुहुन्छ ल एकपल्ट यहाँ टिकापुरको आसपास हुनुहुन्छ भने यस गणेश मन्दिरमा अवश्य पनि पाल्नु होला है त। ल अब भने त यो कलश पूजाको लागि चाहिँ पञ्चकन्याहरूलाई तयारी गर्दैछ। पञ्चकन्या टीकालाई ग्रहण गरिसकेपछि यतातिर अब चाहिँ यो कलश पूजाको काम सुरु भएको छ साथीहरू।
स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्य अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैर्दुष्टुवागुंसस्तनोर्बिभ्यसीमहिते वहितं जदायुः। द्यौहौ शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः, शान्तिः वनस्पतयः, शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ मां तत्त्वाज्यामि ब्रह्मणा वन्दमानस्तदा शास्ते जजमानौ आविर्भिः अहेडमानौ वरुणे अबुद्ध्योरुसगुं समान आयुः प्रमुखी।
र यता पञ्चकन्याबाट यो चाहिँ कलश पूजा भइरहेको छ यहाँ चाहिँ।
ओम श्री कलशस्था वरुणदेवेभ्यो नमः। सर्वेभ्यो वरुणदेवेभ्यो नमः। वरुण आवाहित कलशस्था वरुणादि आवाहित समस्त देवेभ्यो नमो नमः। सर्वेभ्यो तीर्थेभ्यो नमो नमः। सर्वे समुद्र सरितस्तीर्थानि जलदानदा आयन्तो यजमानस्य दुरितक्षयकारका। वरुणाय नमः। वरुणाय नमस्तेस्तु नमः स्फटिकदीप्तये नमस्ते श्वेतहाराय वरुणाय नमो नमः। ओम श्री वरुणदेवेभ्यो नमो नमः। देवदानव संवादे मध्यमानि महोदधो उत्पन्नोषि तदा कुम्भ प्रजित्वा विष्णुना स्वयं। तत्त्व हि सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता, त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता। स्वयं तमेवासि विष्णुतं च प्रजापति। आदित्या वसवो रुद्रा विश्वे देवा सवित्रिका, त्वयि तिष्ठन्ति सर्वेऽपि यथा कामा फलप्रदा। त्वत्प्रसादिमं यज्ञं कर्तुमिह जलोद्भवा। सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशहस्ताय च शासनाय जलादिनाथाय नमो नमस्ते। पाशपाणे नमस्तभ्यं पद्मिनी जीवनायकं यावत् कर्म समाप्ति च तावत् त्वं सुस्थिरो भव। वरुणदेवेभ्यो नमो नमः।
हाम्रो शोभा कलश यात्राको ब्यानर पञ्चे बजाको ठिक पछाडि रहनेछ। शोभा कलश यात्राको ब्यानर अगाडि गइदिनु होला हजुरहरू, ब्यानरवाला अगाडि गइदिनु होला।
भगवानको झाँकी, हाम्रो भगवानको झाँकीहरू तयार अवस्थामा छन् कि छैनन् यता पछाडि एकचोटि खबर गर्न पाऊँ।
सम्पूर्ण भक्तजन तथा महिला दिदीबहिनीहरू कलश यात्रामा सरिक हुनुभएको सम्पूर्णलाई सर्वप्रथम नमस्कार छ। हामीले रुट यस्तो प्रकारको बनाएका छौँ, अलि ढिला भयो कार्यक्रम हाम्रो र दिदीबहिनीहरूलाई धेरै गर्मीको यहाँको अवस्था पनि छ र हामी यो बजारको परिक्रमा गर्ने सन्दर्भमा कलश यात्रा यहाँबाट सुरुआरम्भ गर्दै यो तपाईँको खडक चौक हुँदै अस्पतालको लाइन, त्यहाँबाट हामी सामुदायिक एफएमको चौराबाट घुमेर हामी फोर लाइनको बाटो हुँदै उद्योग वाणिज्य सङ्घको बाटो भएर हामी यो गणेश मन्दिरमा हामी आइसक्नेछौँ। र त्यति नै यो एकदमै जानकारीका साथ मैले लाइनबद्ध हिसाबले, अनुशासित हिसाबले, मर्यादित हिसाबले गइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै ल मैले तपाईँलाई जानकारीको लागि सुचारू गरेँ। हस्, धन्यवाद।
बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुहोस् है। धेरै टाइम छैन, हामीले टाइम ढिलो भइसकेको छ। टाइमलाई खेलमा, समयलाई खेलमा राखेर अगाडि बढिदिनु हुन, बिस्तारै बिस्तारै अगाडि बढिदिनु अनुरोध गर्दछु। लाइनबद्ध तरिकाले, अनुशासित तरिकाले बिस्तारै। पञ्चेबाजा अगाडि, पञ्चेबाजा पनि अगाडि बढिदिनु पर्यो।
यो कलश यात्रा सकिएर मन्दिर परिसरमा प्रवेश गर्दै गर्दा कौशिक महाराजजी पनि आइपुग्नु भएको छ यहाँ। अब भने कलश विसर्जनको कार्यक्रम यहाँ रहेको छ
हरिओम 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 हरिओम।
र यो मूल जग्गामा चाहिँ यहाँ कलश विसर्जन गरिनेछ। यो कलश चाहिँ अब यो सप्ताहसम्म 7 दिनसम्म यहीँ रहनेछ, यहीँ पूजन हुनेछ र यसको अन्तिम दिनमा चाहिँ कलश सम्बन्धित व्यक्तिहरूलाई चाहिँ वितरण गरिनेछ है।
कार्यक्रम सञ्चालकज्यू कृपया स्टेजमा आइदिनु होला।
अब चाहिँ कलश चाहिँ यहाँ विसर्जन हुँदैछ है साथीहरू।
कृपया मदन गुरुजी, मदन गुरुजी।
यसपछि भने केही समय चाहिँ यहाँ भजन कीर्तनको कार्यक्रम रहनेछ। भजन कीर्तन कार्यक्रम भइसकेपछि आजको कार्यक्रम चाहिँ आधिकारिक रूपमा टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डङ्गोराज्यूबाट चाहिँ यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अब यसपछि केही समय भजन कीर्तन गर्ने र उहाँ मेयर साहब आइसकेपछि चाहिँ यसको आधिकारिक रूपमा उद्घाटन गर्नेछ है साथीहरू।
हरि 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 हरि।
छोटी छोटी बस्ती का मर्गो, छोटी छोटी बस्ती का मर्गो, छोटी छोटी गाँव, छोटी छोटी बस्ती का मर्गो, छोटी छोटी बस्ती का मर्गो, छोटी छोटी गाँव, छोटी छोटी बस्ती का मर्गो, छोटी छोटी गाँव। भजन कर भी जिंदगी मा, भजन कर भी जिंदगी रगट बनाओ, भजन कर किए हो कृष्ण जी के भजन मनाची छमा छम संगरियो हो, कृष्ण जी के भजन मनाची छमा छम सखिए हो, कृष्ण जी के भजन मनाची छमा छम। आज हमरे यहाँ बाटी हो, आज हमरे यहाँ बाटी हो, कालका घाटा, आज हमरे यहाँ बाटी हो, कालका घाटा, भगवान समझे हमले, भगवान समझे हम लाइफ जागा जागा, भगवान समझे हमले हो।
आसन गर्नको लागि अनुरोध गरेको छु। यस कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सहयोग गर्नुहुने पञ्चेबाजा टोलीका सम्पूर्ण टिमहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैः दृष्ट्वा गुंससतानोर्विभ्यसेमहि महितं यदायुः द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः वै देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
र साथीहरू, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो लाइक र च्यानल सब्सक्राइब पनि गर्दै गर्नुहोस्। र टिकापुर वरपर हुनुहुन्छ भने टिकापुरमा अवस्थित यस गणेश मन्दिरको यो महायज्ञमा अवश्य पनि पाल्नुहोला। यो 2022 साल वैशाख 6 गतेदेखि वैशाख 13 गतेसम्म यो कार्यक्रमको आयोजना गरिएको छ। आज यो पहिलो दिनको कार्यक्रम कलश यात्राको रहेको छ नि। यहाँभन्दा पछाडि अब चाहिँ 7 दिनसम्म यो कथा वाचन लगायत अन्य किसिमको कामहरू रहेको छ। यहाँ तपाईँहरू अवश्य पनि पाल्नुहोला साथीहरू है त। यस महायज्ञ विशेष सप्ताहको विशेषता भनेको यहाँ चाहिँ हरेक दिन साँझको समयमा शृङ्गारिक आरती रहेको छ साथीहरू।
ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
शृङ्गारिक आरतीमा सहभागी हुन कर्ता बन्नको लागि यहाँले चाहिँ सम्बन्धित मन्दिरको सचिवालयमा आएर सम्पर्क गर्नुहोला।
सुशान्तिर्भवतु सर्वारिष्ट सुशान्तिर्भवतु।
भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नुहोस् है त। ल।